नमस्ते, मेरो नाम चाहिँ डाक्टर मुकेश शर्मा पौडेल हो। म चाहिँ अहिले पेट रोग सम्बन्धी विभाग, ग्यास्ट्रोएन्ट्रोलोजी विभाग, वीर अस्पतालको चाहिँ विभागीय प्रमुख भएर कार्यरत छु। ग्यास्ट्रोलोजी भन्नाले अब हामी चाहिँ यो मुखबाट सुरु भएर अब दिशा गर्ने ठाउँसम्म जति पनि अङ्गहरू छन् हाम्रा, जस्तै खाना निल्ने पाइप, भुँडी, आन्द्रा, सानो आन्द्रा, ठुलो आन्द्रा र त्यसलाई जोडिएका अरू अङ्गहरू जस्तै प्यानक्रियाज, लिभर, कलेजो, यी सम्बन्धी रोगहरूको उपचार गर्ने विभाग चाहिँ खासमा ग्यास्ट्रोएन्ट्रोलोजी विभाग हो। र यी कुराहरूका उपचार गर्ने प्रविधिलाई चाहिँ ग्यास्ट्रोएन्ट्रोलोजीको चाहिँ डोमेनभित्र पर्छ। हामी सबले चाहिँ यी सम्बन्धी रोगहरू चाहिँ हेर्छौँ। अरू अङ्गहरूमा जस्तो हाम्रोमा पनि धेरै कारणहरूले गर्दाखेरि चाहिँ ग्यास्ट्रो पेट सम्बन्धीका समस्याहरू देखिन सक्छन्। साधारण इन्फेक्सनदेखि लिएर खानेकुराहरू बिग्रेर फुड पोइजनिङ भएकोदेखि लिएर पखाला बान्ताहरू हुने समस्यादेखि लिएर अरू नराम्रा रोगहरू जस्तै अल्सर, क्यान्सरहरूदेखि लिएर विभिन्न किसिमका रोगहरू चाहिँ पेट सम्बन्धी रोगहरूका वर्गीकरणभित्र चाहिँ राख्न सकिन्छ। ठुलो आन्द्रामा चाहिँ एउटा एकदम सामान्य भनौँ कि अथवा धेरैजनालाई देखिने समस्या भनेको चाहिँ कब्जियत हो। इन्फेक्सन भयो भने चाहिँ अथवा अरू कारणले गर्दा पखाला पनि हुन्छ। अनि ठुलो आन्द्रामा नराम्रो हुने भनेको चाहिँ क्यान्सरहरू हुन्, जस्तै मासु पलाउने अथवा अरू रोगहरू देखिन्छन्। ठुलो आन्द्रामा अरू नराम्रो रोगहरू लाग्न सक्ने भनेको आन्द्रा सुन्निएर हुने रोगहरू, जसलाई हामीले चाहिँ इन्फ्लामेटरी बाउल डिजिज भन्छौँ, अल्सरेटिभ कोलाइटिस, जसमा दिशामा चाहिँ रगत आउने समस्याहरू देखिन सक्छन्। यिनलाई पनि ठुलो आन्द्राका रोगहरूमा नराम्रो रोगहरूभित्र नै गनिन्छ, किन भन्दाखेरि लामो समय र जटिल औषधि उपचारहरू गर्नुपर्ने भएकोले गर्दा। सानो आन्द्रामा पनि अरू रोगहरू, नराम्रा रोगहरू देखिन सक्छ, जस्तै आन्द्राको क्षय रोग चाहिँ सानो आन्द्रा, ठुलो आन्द्रामा पनि देखिन सक्छ। क्रोन्स डिजिज भन्ने एउटा आन्द्रा सुन्निने रोग हुन्छ, त्यो सानो आन्द्रामा पनि देखिन्छ, ठुलो आन्द्रामा पनि देखिन्छ। सानो आन्द्रामा चाहिँ प्रायः जसो क्यान्सरहरू कम हुन्छन्, तर कोही कोही बिरामीलाई हुन्छन् पनि। तिनलाई चाहिँ लिम्फोमाहरू अरू क्यान्सरहरूको रूपमा चाहिँ वर्गीकृत गरिएको छ। सानो आन्द्रामा चाहिँ अरू हुन सक्ने भनेको चाहिँ सानो आन्द्राले राम्रोसित काम नगर्ने, भिटामिनहरू हामीले खाएका कुराहरू पदार्थहरूलाई शरीरमा लाग्न नदिने, म्यालअब्जर्प्सन गराउने खाले रोगहरू चाहिँ सानो आन्द्रामा पनि देखिन्छन्। अरू शरीरका रोगहरू जस्तै पनि अब तपाईँको विभिन्न कारणहरूले हुन्छन्, जस्तै कसै कसैलाई इन्फेक्सनले गर्दाखेरि हुन्छ। इन्फेक्सनले गर्दा हुने रोगहरूमा तपाईँको ग्यास्ट्राइटिस भयो, अल्सरहरू भए, अनि झाडा पखाला भयो, होइन, यी कुराहरू चाहिँ तपाईँको इन्फेक्सनले गर्दाखेरि हुन्छ। अर्को भनेको अटोइम्युन डिजिजहरू हुन्छन्, जस्तै हजुरलाई चाहिँ आफ्नै शरीरले आफ्नो शरीरलाई नै घात पुर्याउने किसिमका रोगहरू चाहिँ उत्पन्न हुन सक्छन्। त्यस्ता विभिन्न रोगहरू छन् हाम्रो भुँडीमा लाग्न सक्ने। अटोइम्युन प्यान्क्रियाटाइटिस भन्छौँ हामीले, प्यान्क्रियाजलाई चाहिँ यदि अप्ठ्यारो समस्या भयो भने चाहिँ, अटोइम्युन हेपाटाइटिस भनेको कलेजोमा त्यस्तो खाले रोग लाग्यो भने, अटोइम्युन डिजिजभित्रै पेटमा हुने अर्को भनेको चाहिँ अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिजहरूलाई पनि अटोइम्युन डिजिजभित्र गनिन्छ। अब सङ्क्रमण र अटोइम्युन बाहेक अरू हुने भनेको हजुरको मासु पलाउने रोगहरू, आन्द्राका क्यान्सरहरू, यी सबै कुराहरू हुन्छन्। र कसै कसैलाई चाहिँ हाम्रो शरीरकै मेकानिजमहरू बिग्रिने, जस्तै कोही कोहीले बढी रक्सी सेवन गर्नुभयो भने चाहिँ कलेजो चाहिँ कडा हुँदै जाने, जसलाई हामी सिरोसिस भन्छौँ, त्यो हुनसक्छ। रक्सी नै सेवन गर्ने बिरामीहरूलाई प्यानक्रियाज बिग्रिने, प्यान्क्रियाटाइटिस भन्ने रोग हुनसक्छ। प्यान्क्रियाटाइटिसका आफ्नै जटिलताहरू छन्, पेटमा पानी जम्नेदेखि लिएर होइन, पेटमा चाहिँ इन्फेक्सनहरू हुने, अपरेसनै गर्नुपर्ने अवस्थासम्म पुर्याउन सक्छ। कोही कोही बिरामीहरूलाई ढुङ्गाले दुःख दिन्छ, जस्तै पित्तनलीमा यदि ढुङ्गा भयो भने चाहिँ त्यसलाई अपरेसन गरेर निकाल्नुपर्ने हुन्छ। पित्त थैलीमा यदि ढुङ्गा भयो भने अपरेसन गर्नुपऱ्यो। पित्त नलीमा यदि ढुङ्गा भयो भने चाहिँ अपरेसन अथवा मुखबाट पाइप हालेर निकाल्ने, ढुङ्गा निकाल्ने प्रविधि हुन्छ, जसलाई चाहिँ हामीले ERCP भन्छौँ, त्यो गर्नुपर्ने हुन्छ। कोही कोही बिरामीहरूलाई खाना निल्ने पाइपदेखि नै समस्या सुरु हुन्छ, खाना निल्न गाह्रो हुने, विशेष गरी पानी निल्न अप्ठ्यारो हुने, तर ठोस कुराहरू निल्न चाहिँ त्यति गाह्रो नहुने र यो समस्या चाहिँ लामो धेरै वर्षदेखि हुने त्यस्ता बिरामीहरू पनि हुनुहुन्छ। त्यो रोगलाई चाहिँ हामीले एक्लेजिया भन्छौँ। भनेपछि विभिन्न किसिमका रोगहरू चाहिँ कारण हुन सक्छन् यदि हाम्रो भुँडीमा र आन्द्रामा र खाने पाइपहरूमा चाहिँ समस्या उत्पन्न गराउनको लागि। हामी अहिलेको अवस्थामा चाहिँ पहिलाभन्दा धेरै नै सही ठाउँमा छौँ। भन्नाको मतलब हामी पहिला आजभन्दा 3-4 वर्ष अगाडि चाहिँ जति हामीलाई विदेश पठाउनु पर्ने अथवा उपचारको लागि बाहिर जानुपर्ने अवस्था थियो, त्यो चाहिँ अहिले धेरै नै कम भइसकेको छ। अब किनकि धेरै कुराहरू बाहिर नै उत्पन्न हुने, उहाँहरूकै रिसर्च हुने भएकोले गर्दा पक्कै पनि नेपालमा सबै कुरा हुन्छ भनिहाल्नु अवस्था त कहिले पनि आउँदैन। तर धेरै बिरामीहरूलाई चाहिँ विदेश जान नपर्ने र नेपालमा सजिलै उपचार गर्न मिल्ने अवस्था चाहिँ छ, एटलिस्ट काठमाडौँ भ्यालीभित्र चाहिँ। अब उपत्यकाभन्दा बाहिर चाहिँ अझै पनि धेरै समस्याहरू छन्। हुन त कतिपय ठाउँमा हाम्रो पेट रोग विशेषज्ञ डाक्टर साहबहरू पुगिसक्नु भएको छ, धनगढी, पश्चिममा धनगढीदेखि लिएर पूर्वमा विराटनगर, बिर्तामोडसम्म पनि डाक्टर साहबहरू हुनुहुन्छ र त्यही अनुसारले प्रविधिहरू पनि छन्। पहिलाभन्दा धेरै नै राम्रो उपचार प्रविधिहरू चाहिँ एभाइलेबल छ अहिले। अहिले छैन त्यति धेरै नै। कुनै कुनै रोगहरूमा चाहिँ जस्तै अब कलेजो ट्रान्सप्लान्ट पहिला विदेशै जानुपर्ने अवस्था थियो, तर अहिले त दुई तिनवटा ठाउँमा लिभरहरूको ट्रान्सप्लान्ट गर्ने अवस्था नेपालमै पनि छ। त्यति हुँदाहुँदै पनि कोही बाहिर जानु भइरहेकै होला होइन। अनि कतिपय रोगहरू पेटका आन्द्राकाहरू पनि हामीले वीर अस्पतालमै उपचार गर्ने गरेका छौँ, तर त्यति हुँदाहुँदै पनि कोही बिरामीलाई बाहिर चाहिँ गएर उपचार गराइरहनु भएकै होला। अब त्यो चाहिँ धेरै हामीले रोक्न त सकिँदैन, तर धेरै कुराको लागि चाहिँ विदेश जानुपर्ने अवस्था चाहिँ अहिले छैन, पहिला जस्तो छैन। हामीले हालचालै सुरु गरेको चाहिँ एउटा पर ओरल इन्डोस्कोपिक मायोटमी भन्छौँ हामीले। हामीले चाहिँ कस्तो गर्छौँ भन्दाखेरि मुखबाट नै पाइप हालेर इन्डोस्कोपी गरेर निल्न गाह्रो हुने बिरामीहरूलाई चाहिँ सर्जरी गर्न सकिन्छ। बाहिर चिरा नदेखिने गरी, घाउ नहुने गरी चाहिँ भित्रको मसलहरू काट्ने प्रविधि छ, पोएम, जुन हामीले पछिल्लो वर्ष सुरु गरेका छौँ। त्यसबाहेक न्यूनतम नयाँ प्रविधिहरूमा चाहिँ इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्ने हुन्छ। भुँडीभित्र चाहिँ एउटा पाइप हालेर त्यसबाट भित्रबाट भिडियो एक्सरे गरेर हेर्न सकिन्छ र त्यसबाट चाहिँ घाउहरू, क्यान्सरहरूमा चाहिँ बायोप्सी लिने, मासुको जाँचहरू गर्नेदेखि लिएर अरू उपचारहरू, प्लास्टिकको अथवा मेटलको स्टेन्टहरू राख्ने, जन्डिस घटाउनको लागि चाहिँ प्रयोग गर्ने र पेटमा पानी जमेका बिरामीहरू प्यानक्रियाटिक स्युडोसिस्ट भन्छौँ हामीले, त्यसको चाहिँ भित्रै चाहिँ ड्रेन गर्ने, यस्ता खाले प्रविधिहरू चाहिँ नेपालमा सुरु भइसकेका छन्। यो वीर अस्पताल लगायतका अरू ठाउँहरूमा पनि कतिपय हस्पिटलहरूमा, सबैमा एउटै एभाइलेबल नभए पनि धेरैजसो ठाउँहरूमा चाहिँ यस्ता कुराहरू चाहिँ हुन्छन् आजकल। रोबोटिक सर्जरी गर्नलाई चाहिँ पहिला चाहिँ अपरेसनै गर्ने प्रविधिको खास विकास हो त्यो। त्यो चाहिँ हाम्रो अपरेसन गर्ने विभाग चाहिँ ग्यास्ट्रो सम्बन्धी छुट्टै हुन्छ, एउटा ग्यास्ट्रो सर्जरी भन्छौँ हामीले। उहाँ डाक्टर साहबहरूले हो खासमा अपरेसन गर्ने र रोबोटिक सर्जरीतिर चाहिँ उहाँहरूको लगाव हुने चाहिँ। तर नेपालमा भइसके जस्तो त मलाई लाग्दैन। हुन त अब मलाई सबै कुरा यहाँको सर्जरीको बाहेक सर्जरीतिरको सबै थाहा नभएको पनि हुनसक्छ। इन्डोस्कोपी जुन हामीले गर्छौँ, हामीले गर्ने चाहिँ मिनिमल इन्भेजिभ भनेको त्यसै पनि त्यो चाहिँ तपाईँको कम बिरामीलाई असर पर्ने, टाँका लाउन नपर्ने खाले कुराहरू चाहिँ, जस्तै हजुरलाई ठुलो आन्द्रामा मासु पलायो भने हामीले अहिले चाहिँ पेट चिरेर त्यो मासुलाई निकाल्न पर्ने अवस्था छैन। हामी चाहिँ मसिनबाट नै दिशा गर्ने ठाउँबाट नै पाइप हालेर त्यो मासुलाई चाहिँ काटेर निकाल्न सक्छौँ भनेको त्यो त्यसै पनि मिनिमल इन्भेजिभ नै हुन्छ हामीले गर्ने प्रविधिहरू चाहिँ। वीर अस्पतालमा हामीसित धेरै नै छन् प्रविधिहरू, हामीसित मसिनहरू पनि धेरै छन्। अब तर बिरामी पनि त्यही अनुपातमा हाम्रो धेरै हुनुहुन्छ। हामीले चाहिँ हप्तामा 3 दिन इन्डोस्कोपी गर्छौँ र हरेकचोटिमा 60-70वटा बिरामीको इन्डोस्कोपी गर्छौँ। अनि हामीले चाहिँ हरेक हप्ता 3 दिन कोलोनोस्कोपी गर्छौँ, हरेकचोटि 25देखि 30 जनाको कोलोनोस्कोपी गर्छौँ। त्यो अनुपात चाहिँ धेरै नै हो, त्यो कुनै पनि अस्पतालमा नेपालभरि कहीँ पनि हुँदैन। र यसरी चाहिँ धेरैजना बिरामीलाई सेवा दिनुपर्ने भएकोले गर्दाखेरि मसिनरी सामानहरू चाहिँ वेयर एन्ड टियर हुने, बिस्तारै खराब हुँदै जाने अवस्था आउँछ नै। त्यो हामीले चाहिँ जति नै सम्हालेर चलाए पनि 1 वर्ष 2 वर्षमा अलिअलि बिग्रिने हुन्छ। र त्यसले गर्दा नयाँ सामानहरू पनि आउँछन् नै, तर पुरानो पनि मर्मत हुँदै गयो भने चाहिँ अझ धेरै सामानहरू हामीसित हुन्थे भन्ने हो। हामीले चाहेको चाहिँ एउटा चाहिँ छिटो छिटो अलि मर्मत भइदिए हुन्थ्यो भन्ने हो। र यसमा चाहिँ हामीलाई हाम्रो निर्देशकज्यू र हाम्रो भाइस चान्सलर सरले चाहिँ धेरै नै हेल्प गर्नुभएको छ। अनि अर्को हामीले चाहिँ चाहेको भनेको चाहिँ ट्रेनिङ हो। जस्तै कुनै पनि प्रविधि अथवा सामान हजुरसित भएर मात्रै पुग्दैन, त्यसको चाहिँ हजुरलाई चलाउन र बिरामीलाई उपचार गर्नलाई ट्रेनिङ पनि चाहिन्छ। त्यसो ट्रेनिङ दिने ठाउँहरू छन् नेपालमा पनि काहीँ काहीँ, तर विदेशमा चाहिँ नयाँ कुराहरू सिक्न पाउने अवस्था छ। त्यसो ट्रेनिङहरू यदि मिलाउन सकियो भने चाहिँ हामी अझ पेट रोग सम्बन्धी उपचारलाई चाहिँ अझ अगाडि लैजान सक्थ्यौँ जस्तो लाग्छ। हामी आफ्नै तरिकाले हस्पिटल डाइरेक्टर र हाम्रो उपकुलपति सरसित कुरा गरेर चाहिँ विभिन्न किसिमका ट्रेनिङहरूमा अहिले पनि गइरहेका छौँ। तर हामीलाई भन्दा बढी चाहिँ गभर्मेन्टलाई नै सायद यस कुराको बढी चाहिँ आउँछ होला। अब त्यतातिर चाहिँ हामीलाई त्यति धेरै थाहा त हुँदैन। अनि यी कुराहरू चाहिँ यदि गर्दै जान सकियो भने, र अर्को भनेको चाहिँ रिसर्च भन्ने हुन्छ। हजुरले चाहिँ नयाँ खोज, नयाँ अन्वेषण गर्दै जानुभयो भने चाहिँ यी नयाँ नयाँ कुराहरू र हजुरको नेपालको परिवेशमा बिरामीलाई कसरी उपचार गर्ने, कसरी चाहिँ उहाँहरूको दुःखलाई कम गर्ने भन्ने कुरा चाहिँ यहीँका बिरामीहरूमा हामीले यदि खोज अनुसन्धानहरू गर्न सकियो भने चाहिँ त्यसले झन् बढी हामीलाई चाहिँ पेट सम्बन्धी उपचार गर्नलाई चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ मलाई।